टोकनहरू लग्यो।
सगुन दिए हजुर हुनुहुन्छ उतै? Yeah,
उतै बुद्धको मूर्ति टिपेर दिनु नि
thank you.
जलिरहेको।
Now, I'd like to invite Aaron Brockett, Mayor of City of Boulder, to say few words.
It's a great honor to be here with you today. I'm Aaron Brockett. I'm the mayor of the city of Boulder, and Swagatum to Colorado and Westminster. Thank you, Mayor Carmelio, for those lovely words of welcome. I'll just say I so greatly value our incredibly vibrant Nepalese community in the city of Boulder, in Colorado, in the Front Range, and I'm so glad that so many of you could travel from Nepal and from so many other countries to join us here. I'm very proud to say that we have a Nepalese sister city. Several years ago, we formed a connection with Kathmandu, and yes, and this was thanks to the efforts of my great friend, Narayan Shrestha. So thank you, Narayan, for everything that you have done. And we traveled together to Nepal and Kathmandu 2.5 years ago. And there in Kathmandu, we signed an affirmation of our sister city relationship with then Mayor Balen Shah, who now, of course, is the very esteemed Prime Minister of Nepal, which I know we're all very excited about. And hopefully one day in his new role, he'll be able to come and visit us here in Colorado. So thanks again. I look forward to hearing more about the festivities. Congratulations on the INLS. And I hope that you will share at least one work of Nepalese literature with me that I can read and get to know, although please in English translation, because while I know a few words of Nepalese, I'm not going to be able to read the whole book. So I look forward to learning more about the culture and the tradition and the religion. So thank you so much, Dhanyavad. Namaste.
Thank you, Mayor Brockett.
हार्दिक आभार व्यक्त गर्दछौँ। त्यसै गरी अब आफ्नो शुभकामना मन्तव्य लिएर आउँदै हुनुहुन्छ साहित्य परिषद भुटानका अध्यक्ष खेम ऊर्जा रिजालज्यू, उहाँलाई स्टेजमा हार्दिक निमन्त्रणा गर्दछु।
नवौं अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलनका सभापति महोदय सरबटी वाग्लेजी, प्रमुख अतिथि म त बहुप्रतिभाशाली व्यक्तित्व भन्छु नवराज लम्साल लगायत बोर्ड अफ ट्रस्टीका अध्यक्ष अरुण विश्वकर्माज्यू र सम्पूर्ण सदस्यज्यूहरू, कार्यकारी बोर्डका सम्पूर्ण सदस्यज्यूहरू, त्यसै गरी लब्ध प्रतिष्ठित व्यक्तित्वहरू यहाँ जो जो जहाँ जहाँबाट आउनुभएको छ, मैले यहाँहरूलाई एकमुष्ट नमन गरेँ, सम्बोधन गरेँ। यसलाई सम्बोधन लाग्दिनँ समयको पाबन्दीमा। त्यसै गरेर सञ्चारकर्मीज्यूहरू, कलाकारज्यूहरू र अफकोर्स विभिन्न ठाउँबाट पाल्नुभएका साहित्यकारज्यूहरू र आजका सम्मानित व्यक्तित्वहरू, यहाँहरूलाई पनि बधाई दिँदै साहित्य परिषद भुटानको थोरै भन्छु, म धेरै बोल्दिनँ। परिषद भुटानबाट हामी 1 लाखको हाराहारीमा लखेटिएर पूर्वी नेपालमा नेपालले हामीलाई शरणागत जो वासस्थान दिनुभयो, धेरै यहाँले सहयोग पनि गर्नुभएको छ। त्यति बेर 1993मा स्थापना भएको, स्थापना कालका अध्यक्ष गङ्गाराम लामिटारे भीष्म पितामह यहीँ हुनुहुन्छ, जसले भर्खरै मात्रै निवर्तमान अध्यक्ष हुनुभएको छ। गर्वको कुरो उहाँ इतिहास यहीँ हुनुहुन्छ।
र परिषदले त्यति बेर 10,000 भन्दा माथि क्याम्पमा व्यक्तिहरूलाई पठन पाठन गराएको थियो र एउटा विश्वविद्यालय, खुला विश्वविद्यालयको काम गरेको थियो र धेरै कृति पत्र पत्रिकाहरू प्रकाशन गरेको थियो। र यसलाई अमेरिकामा फेरि ल्याएर 2016देखि ओहायो राज्यमा 503 लिगल संस्था छ र विभिन्न ठाउँमा हामीले क्यानाडा, अस्ट्रेलिया, युरोप र अहिले पनि शरणार्थी शिविरमा रहेका 5,000 भन्दा बढी हाम्रा व्यक्तित्वहरू हुनुहुन्छ, त्यहाँ पनि हामीले शाखा चलाइरहेका छौँ। र हाम्रो अर्को bhutanese-literature.com पनि 2009देखि सञ्चालन छ अनलाइन। मैले यति नै बोलेँ परिषदको बारेमा थोरै जानकारी। र यत्रो बृहत कार्यक्रम त्यो संयोजन गर्नुभयो कोलोराडोमा र हामीलाई पनि निम्तो दिनुभयो। हामी धन्यवाद सिवाय के भन्न सक्छौँ र अरू सहयोग गर्न नसके पनि र यहाँ आउन पाइयो, यति दिग्गज व्यक्तित्वहरूलाई यहाँ देख्न पाइयो। अब साहित्यको हामीले रसदन्त गर्न बाँकी नै छ, त्यो हामी गर्ने नै छौँ बसेर अबका बाँकी दिनहरूमा। र म जहिले पनि अन्तर्राष्ट्रिय साहित्य समाजलाई धेरै धेरै शुभकामना दिन्छु। यस्ता कार्यक्रमहरू गर्नुपर्छ। कार्यक्रम गरेर के हुन्छ भन्ने कुराहरू आउँछ, तर यो एक्टिभिजम भएन भने, होइन, सोसलाइजेसन भएन भने आज यहाँ कसरी यस्तो जमत उपस्थित हुन्थ्यो, कसरी यो हाम्रो साहित्यलाई चाहिँ हामीले अगाडि बढाउन सकिन्छ, भाषालाई अगाडि बढाउन सकिन्छ। हामी त एउटा एथनिक क्लिन्सिङको रूपमा हामीलाई देशबाट निकालिएको यही भाषा, साहित्य, यही पोसाक, हाम्रो रीतिरिवाज, हामी पूर्वी दक्षिण साउथ दक्षिण भुटानमा बस्नेहरूलाई त्यही हो कारण। र हामी पनि विगत धेरै लामो समयदेखि यही भाषालाई बचाउनुपर्छ। भाषै छैन भने साहित्य त I think त्योदेखि माथिल्लो लेभलको होला। पहिला भाषा जानेर मात्रै अनि दोस्रो लेभलमा साहित्यको साधना गर्न सकिन्छ होला। हामीसँग अब भाषाकै पनि कमी हुँदै गएको छ र हामी मात्रै होइन, टाढाबाट आउनेलाई कति अनुकूल भएन विभिन्न कारण, तर हामीले हाम्रो परिवारलाई पनि अब ल्याउने गरौँ, बालबच्चाहरूलाई पनि ल्याउने गरौँ र हामी यो पारिवारिक रूपमा चाहिँ यस्ता सम्मेलनहरू गरेर उहाँहरूलाई पनि यो पुस्तान्तरण गर्ने कुराहरू गर्ने गरौँ भन्दै अनुरोध गर्छु, यहाँहरूलाई निवेदन गर्छु। र साथसाथै हामीले साहित्य परिषद भुटान यहाँहरूसँग सहकार्य गर्न जहिले पनि तयार छ र यहाँहरू मेन स्ट्रिम हुनुहुन्छ र यसरी सबैलाई समेटिदिनुहोस्, फेरि पनि माया गरिदिनुहोस् भन्दै यो कार्यक्रम सभ्य र भव्य रहोस् र यहाँहरू सबैलाई म यहाँहरूको बसाई यो साहित्यिक सम्मेलन सुखद रहोस् भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
हार्दिक आभार खेम उजा रिजालज्यू। Looks like we have the token of love right now. I'll request Mr. Kiran Adhikari to hand over that to Mayor Carmelia and Mayor Rocket.
माथि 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 माथि।
अब भने म स्वागत मन्तव्य क्रम जोड्न चाहन्छु र यस क्रममा आफ्नो छोटो स्वागत मन्तव्यको लागि आग्रह गर्दछु एनआरएनए एनसिसी अमेरिकाका अध्यक्ष सचिन शाहज्यू।
धेरै धेरै धन्यवाद। यस कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू र यस कार्यक्रममा पाल्नुभएका विभिन्न ठाउँबाट पाल्नुभएका सबैलाई म सत्यन शाहबाट र एनआरएनएसीबाट हार्दिक नमन गर्न चाहन्छु। तपाईँहरू विशिष्ट हुनुहुन्छ, तपाईँहरू श्रद्धेय हुनुहुन्छ, किनभने तपाईँहरू साहित्यलाई जगेर्ना गर्दै हुनुहुन्छ। तपाईँहरू यदि साहित्य भएन भने भाषा त्यति माथि उठ्न सक्दैन। त्यही हेतुले एनआरएनएनसिसीले अहिले भाषा साहित्य टास्क फोर्स गठन गरेका छन् र त्यहाँका साथीहरूको पनि यहाँ आउनुभएको छ। र हाम्रो यसपालि चाहिँ 3वटा पब्लिकेसन गर्ने योजना छ र त्यो भाषा साहित्य टास्क फोर्स कार्यक्रम पनि हामी जुलाई 18-19 को एजिएम हुँदैछ अस्टिनमा, त्यहाँ चाहिँ हामी एउटा कार्यक्रम पनि गर्ने पूर्णता गरिरहेछौँ। त्यसको लागि तपाईँहरू सबैजना त्यहाँ आउनुहोला भन्ने म यही मञ्चबाट तपाईँलाई म चुलो निम्तो गर्न चाहन्छु। हामी as a NRN first generation यहाँ छौँ। नेक्स्ट जेनेरेसनलाई हामीले भाषा साहित्य कसरी सिकाउने भन्ने ठुलो च्यालेन्जिङ छ हामीसँग। त्यही भएर तपाईँहरूबाट के आग्रह छ भने हामी एक तिहाई जनसङ्ख्या नेपालमा भएका छौँ, त्यसका लागि साहित्यमा कसरी रुचि ल्याउन सकिन्छ हाम्रा बच्चाहरूलाई, त्यस्ता त्यस्ता कार्यक्रमहरू तपाईँहरू ल्याइदिनुहोस् र एनआरएन युएसएले त्यो कार्यक्रमको आत्मनिर्भर गर्छ र जति फन्डिङ हुन्छ या रिसोर्स हुन्छ हामी गर्न रेडी हुनेछौँ। तपाईँहरूको साथमा हामी छौँ र एनआरएन युएसए सधैँ सधैँ हाम्रो लिटरेचर कम्युनिटीसँग सहकार्य गरेर काम गर्नेछ। त्यही कारण पनि हामी अहिले हाम्रो उपाध्यक्ष टेक्ससबाट सुरेन्द्र लहरी आउनु भएको छ र हाम्रो ट्रेजरर रविन्द्र उप्रेती पनि आउनु भएको छ तपाईँहरूको कार्यक्रम सहयोग गर्नलाई। यति भन्दै दिसो टुङ्गाउँछु। धन्यवाद।
हार्दिक धन्यवाद सत्येन्द्र शाहज्यू। पक्कै पनि अन्वेषा शाहले विभिन्न सामाजिक संस्थाहरूसँग मिलेर काम गर्नेछ भाषा साहित्यको उत्थानको लागि। अब भने म एनआरएनए एनसिसी अमेरिकाका उपाध्यक्ष प्रकाश पौडेलज्यूलाई एउटा छोटो मन्तव्यको लागि आग्रह गर्छु।
धन्यवाद महासचिवज्यू, कोषाध्यक्षज्यू। यस नवौँ अन्तर्राष्ट्रिय साहित्य समाज सम्मेलनका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र नेपालदेखि संसारको विभिन्न कुनाबाट यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि चाहिँ पाल्नुहुने सम्पूर्ण पाहुनाहरूलाई म यस कोलोराडोमा एनआरएन एनसिसी अमेरिकाको तर्फबाट र म युवा उपाध्यक्षको तर्फबाट सबैलाई यस कोलोराडोमा स्वागत गर्न चाहन्छु। र उपस्थित कोलोराडोबाट उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, बुवा आमाहरूलाई पनि र भोलिन्टियर साथीहरू, पत्रकार साथीहरूलाई पनि म यहाँ स्वागत गर्न चाहन्छु। र अहिले तपाईँहरूको कोलोराडो च्याप्टरमा चाहिँ गठन भएको साहित्य समाज साहित्य कोलोराडो च्याप्टरमा पहिलो होला र म आफै यसभन्दा अगाडि एनआरएनको कोलोराडो च्याप्टरको अध्यक्ष थिएँ र उहाँहरूसँग चाहिँ धेरै कुराहरू, धेरै कार्यक्रमहरू चाहिँ सँगै हामीहरूले गरेका थियौँ र उहाँहरूको कार्यक्रम चाहिँ यस विश्वभरि नै सायद च्याप्टरमा चाहिँ बेस्ट च्याप्टर हो भन्न पनि म चाहन्छु। र मैले आज एनआरएनको थोरै कुरा गर्न चाहन्छु। तपाईँ सम्पूर्णलाई थाहा छ, एनआरएनको एउटा फुट थियो र अहिले अन्तर्राष्ट्रिय समन्वय परिषद चाहिँ एक भएको छ र कति एनसिसीहरू एक हुन बाँकी छ र सायद 2-4 दिनमा चाहिँ सबै एनसिसीहरू र विश्वभरिका एनआरएनहरू एक हुने पनि म तपाईँहरूलाई चाहिँ जानकारी गर्न चाहन्छु। त्यसको लागि चाहिँ धेरै धेरै ठाउँमा चाहिँ वार्ताहरू पनि भएका छन्। भर्खरै अध्यक्षज्यूले पनि बोलेर जानुभयो र म उहाँको युवा उपाध्यक्ष त होइन, फुटको कारणले म अर्कै अध्यक्षको युवा उपाध्यक्ष थिएँ। उहाँहरू पनि यहाँ आउने कुरा थियो र उहाँको लास्ट आवरमा चाहिँ पारिवारिक कारणले गर्दाखेरि चाहिँ उहाँ उपस्थित हुन सक्नु भएन र मलाई आशा छ अर्को 2-4 दिनमा चाहिँ सबै एनसिसीहरू एक भएर भोलिको सम्मेलन चाहिँ एउटै हुनेछ भन्ने पनि म तपाईँहरूलाई जानकारी गराउँदै यहाँका पाहुनाहरूलाई कोलोराडोमा चाहिँ धेरै स्वागत र तपाईँहरूको बसाइ चाहिँ सुखद रहोस् भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद प्रकाश पौडेलज्यू। म केही छुटेका नामहरू यहाँ जोड्न चाहन्छु स्वागत क्रममा। बोस्टनबाट महासचिव प्रतीक रावलजी हुनुहुन्छ, यसै गरी भारत सिक्किमबाट हुनुहुन्छ विष्णु माया पौडेलज्यू। म यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
अब भने शुभकामनाको फेरि पनि हामीले क्रम अगाडि बढाउँदैछौँ र यसै गरी हाम्रो अहिले भर्खरै सम्मानित हुनुभएकी अत्यन्तै प्रिय लेखिका, हामीले विशेष गरी उहाँको रचना सुन्न पढ्न यति रमाइलो लाग्छ। उहाँ भर्खरै सम्मानित हुनुभएको छ नीलम कार्की निहारिकाज्यू। उहाँलाई म स्टेजमा शुभकामनाका केही शब्दहरू राखिदिनु हुन स्टेजमा जानुहुन्छ। उहाँलाई यहाँ आएपछि म फेरि उहाँलाई आमन्त्रण गर्नेछु। अहिलेलाई भने हामी शुभकामनाको लागि म अनुरोध गर्दछु संस्थापक अध्यक्ष आदरणीय होमनाथ सुवेदीज्यूलाई।
उहाँबाट केही शब्द सुन्न हामी आतुर छौँ। उहाँले जन्माएको यो संस्था आज यहाँसम्म पुगेको छ।
दाजुभाइ दिदीबहिनीहरू, आजका प्रमुख अतिथि डाक्टर नवराज लम्साल महाकविज्यू अनि हाम्रो सुदूरपश्चिमका देउडाका विज्ञ नन्दकृष्ण जोशीज्यू र हाम्रा अन्तर्राष्ट्रिय साहित्य समाजका अध्यक्ष वाग्लेजी र पदम विश्वकर्माजी मेरो अगाडि हुनुहुन्छ दुईजना, र अरू यहाँ उपस्थित भूपू अध्यक्षहरू राधेश्याम नेपाली, मोहन सिटौला, भीमप्रसाद रेग्मी, पुरुषोत्तम सुवेदी, हाम्रो गोवर्धन पूजा लगायतका भूतपूर्व केन्द्रका अध्यक्ष र च्याप्टरका सम्पूर्ण अध्यक्षहरू, साथै केन्द्रीय कमिटीका सदस्यहरू र च्याप्टरका सदस्य र आजीवन सदस्यहरू र हाम्रा पाहुनाहरू जसलाई हामीले यहाँ निमन्त्रणा गरेर स्वागत सम्मान पनि गर्यौँ, उहाँहरूलाई म बधाई दिन चाहन्छु। नवराज, हाम्रो महेश पौडेलजी लगायत अरू विभिन्न व्यक्तिहरू विभिन्न फोरममा अन्तसम्म सम्मानित हुँदै जानुहुनेछ। सबैलाई म अग्रिम धन्यवाद पनि दिन चाहन्छु। र आज हामीले संस्था स्थापना गर्दाखेरि 20-25 जना मात्रै थियौँ। आज 20-25 जना होइन, 40, 30-40 देशका अथवा विभिन्न स्टेटका मान्छेहरू आज यहाँ उपस्थित छौँ। र यी तपाईँहरूलाई देखेर, तपाईँ कवि, कलाकार र साहित्यकार, मैले हरिमायाजीलाई देखा हुनाले कलाकार पनि भने, सुरुमै हाम्रो प्रमुख गोलमा नै त्यो कुरा राखिएको छ, साहित्य, कला र संस्कृति सबैको प्रवर्धन गर्ने भन्ने उद्देश्य छ। तर बढी साहित्यकार भएको हुनाले साहित्य ओरिएन्टेड भएको र कलाकारका अरू संस्था भएको हुनाले यो अलिक बढी साहित्य ओरिएन्टेड छ। तर हाम्रो उद्देश्य कलालाई पनि अगाडि बढाउनु हो र संस्कृतिलाई पनि अगाडि बढाउनु हो। त्यसैले अहिलेको सम्मेलनमा साहित्य, कला र संस्कृति सबैको चाहिने इन्टिग्रेसन भयो जस्तो लाग्यो मलाई। यो धेरै खुसीको कुरा हो। यसको लागि म आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अनि त्यसपछि साहित्यकारहरूमा पनि जस्तो भनौँ हाम्रा अन्तर्राष्ट्रिय साहित्य समाजको केन्द्रीय कमिटी भनेको त एउटा 5-7 जना 10 जनाको हुन्छ, तर हाम्रा हरेक देशमा साहित्यकार छन्। हरेक व्यक्तिले आइएनएसमा कन्ट्रिब्युट गर्न चाहेको छ, काम गर्न चाहेको छ, हरेक व्यक्ति उम्मेदवार हुन चाहेको छ, हरेक व्यक्ति केन्द्रीय समितिमा बसेर काम गर्न चाहेको छ। तर 15वटा पदले त सबैलाई हरेक वर्ष त पुग्दैन, हामीले त पर्खिनुपर्छ। र त्यस्तो बेलामा हाम्रा पहिले काम गरेका कैयौँ राइटरहरू बिचमा आफू खाली बसेको बेलामा उनीहरूले किताबहरू लेखिरहेका छन्। जस्तो हाम्रो राजनजी, राजन अब दुईपटक चाहिँ नि सिनियर उपाध्यक्ष हुनुभयो। मैले अस्ट्रेलियाको त अध्यक्ष बनाउनै पर्छ, अहिलेसम्म भएको छैन, अस्ट्रेलिया पालो पुगेको छैन भनेर जहिले पनि कराएको छु। तर उहाँको पालामा हामीले दिन सकेनौँ, किनभने जापान त्योभन्दा तगडा भएर आयो र प्रकाश महिला चाहिँ नि अगाडि आउनुभयो र उहाँहरूको चाहिँ नि सम्झौता भयो। त्यो सम्झौता उहाँहरूको भयो र प्रकाशजी अध्यक्ष हुनुभयो, उहाँ हुनु भएन। तर उहाँ यता अन्तर्राष्ट्रिय साहित्य समाजको राइटरको हैसियतले अथवा कार्य समितिमा बसेर काम नगरे पनि उहाँले अर्को फिल्डमा जमाएर चाहिँ एउटा उहाँ के संस्थाको नाम रे के ब्रह्म भन्ने संस्था खोलेर अहिले संसारको चाहिँ गुरु हुनुभएको छ उहाँ। मैले भन्नु खोजेँ हाम्रा साहित्यकारहरू, हाम्रा सदस्यहरू त्यो हाम्रो केन्द्रीय कार्य समितिमा नभएको बेलामा पनि उनीहरूले अर्कोतिर लाएर किताबहरू लेखेर अरू कुराहरू गरेर नाम कमाएका छन् र देश र हाम्रो समाजलाई प्रशस्त then दिएका छन्। त्यस्तो अर्को इक्जाम्पल म दिन्छु, हाम्रो वासिङटन डिसीको डिसी च्याप्टरमा चाहिँ मरेर काम गरेको चाहिँ हाम्रो खेमनाथ खिमानन्द आचार्य हुनुहुन्थ्यो। उहाँले चाहिँ नि उहाँको पालामा चाहिँ नि अनेक डायस्पोराका कविता भनेर एउटा ठुलो भोल्युम निकालिएको छ, कहीँ कम्प्लेन छैन। त्यो सुदूरपश्चिमाञ्चलको उसमा चाहिँ नि डायस्पोराको कोर्समा पनि राखिएको छ र त्यो किताबको प्रधान सम्पादक उहाँ हो। तर चान्सले उहाँ अध्यक्ष हुने बेलामा अर्कै व्यक्ति चाहिँ नि अध्यक्षको लागि अगाडि सारियो, उहाँ जुझ्न चाहनु भएन र बाहिर बसेको अहिले 7-10 वर्ष 7 वर्ष भयो होला चुपचाप बाहिर बस्नुभएको, तर अहिले 7वटा किताब लेखेर, 4वटा अघिल्लै साल लेखिसक्नुभयो, विमोचन डिसेम्बर गरियो। अहिले यही वर्षमा 7वटा किताब लिएर विमोचन गर्न आउनु भएको छ। मतलब कार्य समितिमै गएर मात्रै हुन्छ भन्ने छैन। कार्य समितिमा नगए आफू बाहिर बसेर PhD गर्न सकिन्छ, आफू बाहिर बसेर 7वटा किताब लेख्न सकिन्छ। एक्जाम्पल हाम्रो त्यस्तै चाहिँ डाक्टर प्रेम उहाँ अहिले आज 10वटा किताब लिएर विमोचन गर्न आउँदै हुनुहुन्छ, 12वटा किताब लिएर विमोचन गर्दै आउनुहुन्छ। मैले भन्न खोजेको के भने हाम्रो केन्द्रीय कार्य समितिमा 15वटा पोजिसन छ, त हरेक व्यक्ति चाहिँ त्यहाँ अध्यक्ष भएर बस्नु त मिल्दैन र समय र पालो अनुसार चाहिँ माथि पनि काम गर्नुपर्छ, तर त्यहाँबाट साइड लागेको बेलामा लेख्ने काम चाहिँ हामीले अगाडि बढाएको हुनुपर्छ, बढाइराखेका छन्। त त्यसकारण अब समय सकियो भन्ने चाहिँ वा त्यस्तै अब अन्तर्राष्ट्रिय साहित्य समाजबाट अब करिब करिब 12-13 हजारको हामी पुरस्कार दिन्छौँ। त्यो चाहिँ नेपालकाले पनि पाएका छन्, डायस्पोराकाले पनि, विभिन्न देशकाले पाएका छन् र हाम्रो यहाँ पनि जस्तो अन्तर्राष्ट्रिय साहित्य समाजको पुरस्कार पाउनेमा हाम्रो महेश्वर पन्तजी हुनुहुन्छ। महेश्वर पन्तजी, ल तपाईँलाई बधाई छ। अब त्यस्तै अरू म यहाँ एकै निकाल्यो भने एकैजनाले चाहिँ महेशजीले पनि पाउनु भएको छ, मोहनजीले पाउनु भएको छ, गोवर्धनजीले पाउनु भएको छ। यस्तो पुरस्कार पाउनेहरू धेरै व्यक्तिहरू, सुदीपजीले अब धेरै यहाँ छन्। अब म अहिले सबैको नाम लिन मेरो समय पनि सक्यो भनिसक्नु त्यसकारण अब यसरी हामी पुरस्कार चाहिँ हरेक साल 13-13 हजारको दिन्छौँ। त्यो दिनलाई रोहिणी शर्मा जस्ता प्रायोजकहरू हामीले पाएका छौँ। अब सबैको नाम मैले लिन सकिनँ। रोहिणीजी एकचोटि उठिदिनुहोस् त। रोहिणी जस्ता चाहिँ प्रायोजक पाएका छौँ र अनि शेषनाग जस्ता अनेसासलाई थाम्ने, नेपाली हातैले लेखेर मात्र हुन्छ भन्ने छैन नेपालीको सेवा। तपाईँले किताब किनिदिनु भयो भने पनि नेपाली भाषाको सेवा हुन्छ। बाहिर त्यति किताब राखेको छ, किताब किनिदिनु 100 100 100 डलर पनि खर्च हुँदैन, त्यसो पनि नेपाली भाषा साहित्यको सेवा हुन्छ। त त्यस कारण यस्ता धेरै कुराहरू छन्। अब समय कमीले गर्दाखेरि मैले व्यक्त गर्न पाइनँ। नभनी नहुने कुरा मैले सिक्किमका चाहिँ बहिनीहरूलाई, दिदीबहिनीहरूलाई देखेँ, जापानमा देखेका थिएँ, अस्ट्रेलियामा देखेका थिएँ। तपाईँहरूलाई देखेर मेरो साह्रै शिर झुकेको छ। यत्रो लतिकाजी, यत्रो तपाईँहरूको चाहिँ कविता नआए पनि कवितालाई सम्झेँ। यति तपाईँहरूको समर्पण छ। हाम्रो चाहिँ भुटान साहित्य परिषदका चाहिँ गङ्गाराम लामिछाने र अध्यक्ष पनि बोल्नुभयो। उहाँहरू अब ठिक छ, उहाँहरूको भुटानप्रति आफ्नो आन्दोलन छुट्टै छ, तर नेपाली भाषा साहित्यको लागि अनेसास जहिले पनि तपाईँहरूसित छ, तपाईँहरू हामीसित हुनुहुन्छ। र अब तपाईँहरू सबैप्रति म आफ्नो र अब इलेक्सन नजिकै आइरहेको छ। मैले यता लालु गोपालजीलाई देखेँ, उता हाम्रो चाहिने सुरेनजीलाई देखेँ, शिवानन्दजीलाई देखेँ, प्रेमलाई देखेँ। अब भावी उम्मेदवारहरू हाम्रो यही उसमै छन्। मलाई त आज कस्तो लागेको थियो भने यत्रो ठुलो जमघटमा होइन केन्द्रीय कमिटीको इलेक्सन पनि यही गरेर यही चाहिँ त्यस्तो पनि मलाई लागेको थियो। अब तर अब त्यो पहिले प्लान भएन, त्यो नभएपछि अहिले त्यो गर्न मिलेन। तर इच्छा भएकाहरूले तपाईँहरूले चाहिँ किताब लेखा भए एवार्डमा सब्मिट गर्नुहोस्। हाम्रो चाहिँ बाल्टिमोरमा हुनुहुन्छ हाम्रो पुरस्कार समितिको अध्यक्ष, यहाँ आउनु भएको छ। त्यस्तै हाम्रो इलेक्सन कमिटीका सदस्य पनि यहाँ आएका होलान्। तपाईँहरू उम्मेदवार हुन चाहनुहुन्छ भने उम्मेदवार डिक्लेयर गर्नुहोस् नै। यत्रो जमघटमा नगरेको खालि फेसबुक मात्र किन? Let's do it. तर म के चाहन्छु भने त्यो जित्ने अध्यक्ष अध्यक्ष हो, त्यो हारेको मान्छे मैले अरूभन्दा तल राख्दैन कि सेकेन्ड पोजिसनमा राख्छु। किनभने त्यो हार्नेले पनि त गर्न त चाहेको हो नि, त्यो बेलामा मौका नपाएको मात्रै हो, त्यो उसको पनि उत्तिकै सम्मान म गर्छु क्या। र त्यस कारण हामीले सबैले ल म गर्छु म गर्छु भनेर ठिक छ, धेरैजनाले जसलाई गर्नु भन्छन्, राजुलाई गर्नु भने राजुले गर्नुहुन्छ नि। म त्यो बेला चाहिँ किताब लेख्छु नि, के बिग्रिएको छ र? होइन, ऊ 7-7वटा 10-10वटा किताब लेखेर त आएकै छन् साथीहरू। त त्यसकारण let's do, मतलब अब अहिले इलेक्सनको बेला पनि आएको छ, एवार्डको बेला पनि आएको छ, किताबहरू सब्मिट गर्नुहोस् र इलेक्सनको लागि पनि केन्द्रमा पनि च्याप्टर च्याप्टरमा पनि इलेक्सनहरू गर्नुहोस् र अनि नयाँ बोर्डहरू र नयाँ चेन्जेसहरूलाई ल्याउनुहोस्। अब त्यो पक्षमा म जाने छैन, अझ कन्टेम्पोरेरी नयाँ चेन्जेसहरूको उसमा ठिक छ। अहिलेलाई यति मात्रै। Thank you very much.
हजुर, हार्दिक आभार सञ्चालक।
हार्दिक आभार व्यक्त गर्दै म शुभकामनाका फेरि केही शब्दहरू सुन्न चाहेको हुनाले त्यसैले म स्टेजमा निम्त्याउँदछु आदरणीय नीलम कार्की निहारिकाज्यूलाई केही शुभकामनाका शब्दहरू सुन्नको लागि उहाँको मुखारविन्दबाट। र तयारी अवस्थामा रहँदै रहनुहुन म चन्द्र गुरुङज्यूलाई र नेपाली घरका गङ्गा चौलागाईज्यूलाई पनि तयारी अवस्थामा रहनुहुन अनुरोध गर्दै अहिलेलाई पनि नीलम कार्की।
Thank you ताराजी। मेरा सम्पूर्ण अग्रजमा म नमन भन्न चाहेँ। कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि मेरो प्यारो दाजु, उहाँ रेडियो नेपालमा जोसँग मैले सँगसँगै काम गरेँ। म रेडियो नेपालमा प्रवेश गर्दा दाजु अगाडि नै त्यहाँ हुनुहुन्थ्यो र त्यसपछि हामीले सँगसँगै कविता वाचन गऱ्यौँ, एकाडेमीमा पुरस्कृत पनि भयौँ। तर कस्तो हुँदो रहेछ भने कहिलेकाहीँ दाइ मेरो अग्रज हुनुहुन्छ, तर कवितामा पुरस्कृत हुने क्रममा चाहिँ दाइभन्दा अगाडि म तेस्रो भए पनि पुरस्कृत भएर मदन पुरस्कारमा पनि दाजुलाई एक कदम अगाडि चाहिँ पुरस्कृत भएँ। तर उहाँ मेरो श्रद्धेय दाजु हुनुहुन्छ, मेरो उहाँ अति नै अग्रज हुनुहुन्छ। म उहाँप्रति नमन भन्न चाहेँ र सम्पूर्णमा नमन। यहाँ रोपिनु बिरुवा आज हामी ठुलो चौतारीमा छौँ र जसको जुन बिरुवा रोप्नुभयो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज भोमराज दाजु र उहाँको टिम, त्यति बेलाको तात्कालीन समयको टिम सबैप्रति म आभार भन्न चाहन्छु। र आज यहाँसम्म आइपुग्दासम्म अन्तर्राष्ट्रिय साहित्य समाज आज 40 भन्दा धेरै देशहरूमा 150 भन्दा बढी च्याप्टरहरू छन् भनेर हाम्रो राधेश्याम लेकाली दाजुले भन्नुभयो। यहाँसम्म आइपुग्नको लागि धेरै धेरै साहित्यिक हृदयको योगदान रहेको छ। मेरो अगाडि हुनुहुन्छ अध्यक्षहरू, मेरो सामुन्ने नै हुनुहुन्छ। धेरै मोहन सिटौला दाजु हुनुहुन्छ, नेपालबाट हाम्रो राधेश्याम लेकाली दाजु हुनुहुन्छ, त्यस्तै गरी गोवर्धन दाजु हुनुहुन्छ। र अहिले पछिल्लो समयमा त केही वर्षदेखि मैले देखिराखेको छु अहोरात्र खटेर काम गरिराख्नु भएको पदम विश्वकर्मा दाजु हुनुहुन्छ। र त्यस कारणले गर्दा नै वास्तवमा भन्ने हो भने धेरैको यो सहकार्यले गर्दाखेरि, योगदानले गर्दा आज संस्था यहाँसम्म पुगेको छ। र यो कार्यक्रम सफल गर्नको लागि जो खट्नु भएको छ हाम्रो ताराजी, राजु भाइ लगायत सम्पूर्ण टिमलाई पनि म आभार व्यक्त गर्न चाहेँ। र यहाँ मैले अगाडि सम्पूर्ण आज अध्यक्षको रूपमा चाहिँ पुरुष अनुहार मात्र देखेको छु। त्यति हुँदाहुँदै पनि अन्तर्राष्ट्रिय साहित्य समाजको इतिहासमा गीता खत्री यस्तो व्यक्तित्व हो जसले चाहिँ अन्तर्राष्ट्रिय साहित्य समाजको अध्यक्षको हिसाबले संस्थालाई अगाडि बढाउनु भएको थियो। उहाँलाई पनि मैले सम्झन चाहेँ र उपाध्यक्षको हैसियतले चाहिँ संस्थालाई अगाडि बढाउनु भएको भारती गौतमले मैले जानेर बुझेसम्म। र पछाडि पछाडि हामी महिलाहरूको योगदान पनि कमी छैन। महिलाहरूले पनि यो संस्थाको लागि चाहिँ योगदान दिएका छौँ। नेपालमा च्याप्टर, विभिन्न च्याप्टरमा अध्यक्षको भूमिका निभाउनु भएको छ। नेपालबाट चाहिँ सन्ध्या दिदी आउनु भएको छ, त्यस्तै विभिन्न क्षेत्रमा चाहिँ कमला दिदी आउनु भएको छ। बोस्टन च्याप्टरको अध्यक्ष भारती गौतम स्वयं हुनुहुन्थ्यो। त्यस्तै मलाई जहाँसम्म लाग्छ डिसीमा चाहिँ हाम्रो सीता पाण्डे दिदी पनि हुनुहुन्थ्यो। भनेपछि महिलाहरूको भूमिकालाई पनि हामीले यस संस्थामा नकार्न सक्दैनौँ। त्यस कारणले गर्दा म उहाँहरूलाई पनि यहाँबाट ससम्मान सम्झन चाहेँ। र यसै गरी सहकार्य गर्दै लेखनमा के पुरुष के नारी, हाम्रो अक्षरले त नारी पुरुष छुट्याएको हुँदैन। हामीले उठाएका विषयवस्तु अलिकति फरक हुन सक्छन्, किनभने हामी अझै पनि त्यही युद्धमा छौँ। अहिले मैले यो हलबाट बाहिर गएपछि हाम्रो पत्रकार साथीहरू जो नेपालबाट आउनु भएको छ उहाँहरूसँग कुराकानी भएको थियो। मलाई आजभोलि मेरो साथीहरूले भन्ने गर्छन्, तिमी चाहिँ हेर्दा हेर्दै तिमी त नारीवादी भयो भनेर भन्नुहुन्छ। मैले अहिले भन्ने गरेको छु, म त बाँचुन्जेलसम्म नारीकै विषयमा लेख्नुपर्ने भयो, किनभने विषय त यति धेरै छ हाम्रो आँखा अगाडि, दिनै पछि हामी विषय भेट्ने गर्छौँ। हामी त हाम्रो विषयबाट उम्कनै नसक्ने पो स्थिति सिर्जना भएको देख्छु म दिन प्रतिदिन। पहिला पहिला मैले त्यसरी विषय भेट्थिनँ सायद, र अर्की आइनैदेखि पछाडि मैले हरेक उपन्यास मैले नारीको विषयमा उठाउनु परेको छ। त्यो मेरो रहर होइन वास्तवमा भने बाध्यता पनि हो, किनभने एउटा हाम्रो कलमले नारीलाई किन इतिहासमा नारीलाई त्यसरी उठाइएन, त्यो प्रश्न मैले गर्नुपर्ने भयो। त्यो पुरुषको कलमले चाहिँ त्यसरी लेखिदिएन। त्यस्तै आजका साना साना मुद्दाहरू पनि हामीले उठाउनु पर्ने हुन्छ। हाम्रा अधिकारहरू हामीले नै सुनिश्चित गर्नुपर्ने आजको समय छ। त्यस कारणले गर्दा हाम्रो लडाईँ वास्तवमा भने फरक खालको छ। एउटा संस्थागत लडाईँ फरक छ र त्यसको साथसाथै लेखनमा पनि हाम्रो कलमले चाहिँ छुट्टै विषयवस्तु लिएर हामी अगाडि बढ्न विवश छौँ। र होस्टेमा यसै गरौँ, संस्थालाई यसै गरी अगाडि बढाउँ। र अब फेरि पनि हुन त यहाँ होमराज दाजुले भन्नुभयो यहीँबाट चाहिँ उम्मेदवारी घोषणा गर्नु, म त भन्छु संस्थामा सबैजना लालायत पनि हुनुहुन्न होला त्यसै गरी। र जसले चाहिँ संस्थालाई चाहिँ हाँक्नु भनेको ठुलो योगदान पनि हो, ठुलो त्याग हो, परिवारबाट पनि ठुलो त्याग गरिन्छ। त्यस कारणले गर्दा चानेचुने कुरा छैन। त्यसमा पनि महिला अगाडि आउनु भनेको त झनै ठुलो कुरा हो। अब यहाँ श्रुतिभद्र दाजुले, सुरेनजीले अनि त्यसपछि हाम्रो लालगोपाल दाईले उम्मेदवारी घोषणा गरिसकेको अवस्थामा हामीलाई महिला अध्यक्ष चाहियो भन्यो भने मलाई यहीँबाट खेदाउनु होला यहाँहरूले, मैले त्यो त भन्न भएन। तर निकट भविष्यमै फेरि महिला चाहिँ नेतृत्वदायी भूमिकामा निर्वाह भएको पनि देख्न पाऊँ र मञ्चमा लाइन लाग्दाखेरि हामीले केही महिला अनुहारलाई पनि अध्यक्षको रूपमा भेट्न पाऊँ। तर यही कार्यक्रममा आउनु चाहिँ भन्न खोजेको हो, फेरि मैले लडाउन चाहिँ खोजेको होइन। र म त्यो प्रकारको नेतृत्वदायी भूमिकामा पनि हामी महिलालाई देख्न चाहन्छु भन्दै शुभकामना दिँदै यो यति जटिल कार्यलाई यहाँले यसरी सम्पन्न गर्न गइराख्नु भएको छ, म आभार भन्न चाहन्छु। यो अवसरको लागि पनि आभार भन्न चाहन्छु। धेरै धेरै धन्यवाद छ।
हार्दिक हार्दिक आभार निहारिकाजी। वास्तवमा उहाँको कलम जति सशक्त छ, उहाँको बोली पनि त्यतिकै सशक्त। अहिले जुन बोल्नुभयो, मेरो त काँडै हुँदैन, मलाई आँखा पनि नम भयो एकछिन। वास्तवमा हाम्रो लागि बोलिदिने समय शब्दहरू पनि सायद कम हुन्छन् होला नेपाली भाषामा, साहित्यमा, सायद त्यही भएर पनि हामीले सुन्न कम पाउँछौँ। वास्तवमा नारीले जति उन्नति गरे पनि हामीले अग्रपङ्क्तिमा हामी सदैव पुरुषहरूलाई देख्छौँ, अन्यथा नलिनु होला। त्यति भन्दै अब भने फेरि शुभकामना सन्देशको लागि नाम
हजुर, अब भने शुभकामना सन्देश दिनको लागि आउँदै हुनुहुन्छ एनआरएनए कोलोराडो च्याप्टरका अध्यक्ष चन्द्र गुरुङज्यू। छोटो सन्देशलाई आग्रह गरेँ, हामी समयको पाबन्दीमा छौँ, खाना खाने समय पनि हुन लागिसकेको छ, भोक लागिरहेको होला, त्यही भएर छोटो छोटो गरौँ, त्यति आग्रह गरेँ।
निकै सहयोगी भाइ, हाम्रो कोलोराडोमा हरेक संस्थामा एकदम ऊर्जावान भाइहरू हुनुहुन्छ। उहाँहरूको साथ र सहयोगको लागि मिठो मिठो खाना खुवाउने भाइ उहाँ नै हो है।
आजको यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र उपस्थित सम्पूर्णमा म नमन टक्र्याएँ। तपाईँहरू यति टाढाबाट, देश विदेशबाट, जापान, बेल्जियम, इन्डिया अनि कोलोराडो बाहेकको स्टेटहरूबाट पनि यहाँ उपस्थित हुनुभएको छ। तपाईँहरू सबैजनालाई स्वागत गर्दै आजको यस नौ अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलन आइएलएनएसको यस आयोजनामा यो कार्यक्रममा चाहिँ म एउटा छुट्टै डिफ्रेन्ट लेभलको प्रोग्रामको नाममा दर्ता भएको कोलोराडोमा चाहिँ यो पछिल्लो क्रममा यो नेक्स्ट लेभलको प्रोग्राम भन्छु। त्यसको लागि कार्यक्रम संयोजक दाइ अनि अधिकारी दाईलाई धेरै धेरै धन्यवाद र सबैजना टिमलाई धन्यवाद भन्न चाहन्छु। र धेरै समय नलिकन आइएलएनएसले विगतको दिनहरूमा गरेको कार्यक्रमहरू, विगतको दिनमा नेपाली समाजको लागि गरेका कार्यहरूलाई हृदयबाट नमन गर्दै एउटा एकदम बेस्ट भनेको भाषा पाठशाला सञ्चालन गर्दै आउनु भएको छ विगतका केही वर्षहरूमा। र त्यसमा हामीले चाहिँ एनआरएनए लगायत कोलोराडोको विभिन्न सङ्घ संस्थाहरूले सहकार्य गर्दै हामीले पनि साथ र सहयोग गर्दै आएका छौँ। त्यो एकदमै बेस्ट छ, त्यसलाई किप it up भन्न चाहन्छु। हामीले यो किनभने म भाषामा किन गएँ भने किनभने हामी भनेको फर्स्ट जेनेरेसन इमिग्रेन्टहरू हौँ। हामीले यो भाषालाई कन्टिन्युटी दिएनौँ भने भविष्यमा यो भाषा अमेरिकामा बसेर उदाहरण त आफ्नै घरमा देख्न सकिन्छ, हाम्रो बालबच्चाहरूले, बाबु नानीहरूले लगभग लगभग 20% भन्दा नेपाली भाषा नै बोल्दैनन्। त्यही भएर त्यसको लागि हामीले जगेर्ना गर्नु नै ठुलो कुरा हो। त्यो जगेर्ना गर्नको लागि म आइएलएनएसले नेपाली भाषालाई जगेर्ना गरे जस्तै गुरुङ समाजले गुरुङ भाषा, मगर समाजले मगर भाषा, नेवार समाजले नेवार भाषा र सबैजनाले आफ्नो आफ्नो जातीयगत भाषा र आफ्नो आफ्नो मातृभाषालाई चाहिँ नि बिर्सिन हुँदैन। यदि हामीले भाषा नै बिर्सियो भने भोलि हाम्रो अस्तित्व नै सकिन्छ। त्यसैले धेरै केही नभनिकन म यसैलाई नै कन्टिन्युटी गर्नु भन्न चाहन्छु र यस्तै खाले कार्यक्रम भोलिको दिनहरूमा पनि देख्न पाऊँ र यसमा हामीले साथ र सहयोग गर्न पाऊँ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।
धेरै धेरै धन्यवाद भाइ हजुरको साथ सहयोगको लागि। महिलाहरूको नाम लिँदै गर्दाखेरि हाम्रो कोलोराडोमा पनि सर्जक, अत्यन्तै क्रियाशील सर्जक हुनुहुन्छ हाम्रो वेद कुमारी नेउपानेजी, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहेँ। त्यसै गरी मेरो कार्यक्रम, मेरो अध्यक्षतामा महासचिव भएर काम गर्नुभएको मिना पाण्डेजी, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु र शुभकामनाको सन्देश हामीले निरन्तरता दिँदै।
हजुर, कृपया एकचोटि म अनुरोध गर्न चाहेँ, बसिदिनु होला, हल्ला कम गरिदिनु होला। अब हामीसँग धेरै लामो कार्यक्रम छैन, सकिनै लागेको छ। अहिले भने शुभकामना मन्तव्यको लागि नेपाली घरका वरिष्ठ उपाध्यक्ष गङ्गा कार्यक्रम अध्यक्ष गङ्गा चौलाज्यूलाई आग्रह गर्दछु।
त्यसै उहाँ आउँदै गर्दाखेरि मैले एउटा सानो सन्देश दिन चाहेँ। पछाडि हाम्रो बुकको स्टल लागेको छ, हजुरहरूले किनेर लेखकहरूलाई ऊर्जा दिन सक्नुहुनेछ। उहाँको बिकेको जति किताब बिक्छ उहाँको सायद अझै बढी निस्किन्छ होला। त्यो उत्साहको एउटा अर्को रूप हो। धन्यवाद।
धन्यवाद राजुजी अनि तपाईँहरूलाई। आदरणीय सभाका अध्यक्षज्यू र वरिष्ठ साहित्य प्रेमीहरू, संसारभरिबाट आउनुभएका साहित्यप्रति पुरा हजुरहरूको जुन एउटा छ त्यो लगावलाई देखाएर यहाँ आउनुभएको छ कोलोराडोमा, हजुरहरूलाई धेरै धेरै स्वागत छ। यसरी विश्वभरिबाट हजुरहरू यहाँ आउनुभयो, त्यसको लागि मेरो नेपाली घरको तर्फबाट धेरै धेरै स्वागत गर्न चाहन्छु। म छोटोमा नेपाली घर के हो भन्ने कुराहरू हजुरलाई पक्कै पनि जिज्ञासा लागेको छ, त्यो पनि म केही एकछिनपछि भन्नेछु। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको यो 9औं सम्मेलनमा यहाँहरूको गरिमामय उपस्थितिको लागि हार्दिक स्वागत भन्न चाहन्छु। नेपाली भाषा, संस्कृति, नेपाली पहिचान र नेपालीपनलाई प्रवर्धन र पुस्तान्तरणको लागि कोलोराडोमा पनि नेपाली सांस्कृतिक केन्द्रको स्थापना गरिएको कुरा हजुरहरूलाई अवगत गराउन पाउँदाखेरि मलाई धेरै धेरै खुसी लागेको छ। नेपाली घर भनेको के हो र किन यो यहाँ क्रियाशील छ भन्ने कुराहरू म तपाईँहरूलाई एकैछिनमा केही छोटोमा भन्न चाहन्छु। भाषा केवल अभिव्यक्तिको माध्यम मात्र होइन, यो हाम्रो अस्तित्व, पहिचान र सभ्यताको आत्मा पनि हो। साहित्य समाजको ऐना हो, जसले समयको भावना, सङ्घर्ष, पीडा, प्रेम र चेतनालाई पुस्तौँसम्म जीवित राख्न सक्छ। मातृभूमिबाट यति टाढा हामी आएर पनि भाषा, साहित्य र संस्कृतिको ज्योति निभ्न नदिइकन संसारभरि हामीले जुन विश्वभर फैलाउने प्रयत्न गरेका छौँ, यो अनेसासलाई चाहिँ हार्दिक धन्यवाद भन्न चाहन्छु। यो प्रेरणादायी, यो हाम्रो नेपाली समाजको लागि संसारभरि एउटा यो प्रेरणादायी उपलब्धि पनि हो। विश्वका विभिन्न कुनामा बसोबास गर्ने नेपाली मनहरूलाई शब्द, भावना र सिर्जनाको एउटै मञ्चमा जोड्ने यो सम्मेलन केवल कार्यक्रम मात्र होइन, नेपाली मौलिकता, संस्कार र बौद्धिक एकताको उत्सव पनि हो। यस्ता सम्मेलनहरूले नयाँ पुस्तामा नेपाली भाषा र साहित्यप्रतिको माया, सम्मान र जिम्मेवारी अझ प्रगाढ हुनेछ भन्ने कुरा हामीले विश्वास लिएका छौँ। साहित्यले समाजलाई सभ्य, संवेदनशील र जागरुक बनाउँछ। कलमको शक्ति सीमाभन्दा धेरै परसम्म पुग्छ भन्ने कुरा तपाईँहरूलाई बताइरहनु पर्दैन, किनभने साहित्यले नै समाजलाई जोडेको हुन्छ। सृजनात्मक उपलब्धि र सम्पूर्ण सहभागीहरूबीचको आत्मीयता, सहकार्य र नेपालीपनको भाव अझ प्रगाढ रहोस् भन्ने कुरा शुभकामना व्यक्त गर्न चाहन्छु। र छोटोमा तपाईँहरूलाई म नेपाली घर, यो एउटा नेपाली घर भनेको हामीले 2010मा नेपाल यहाँ यही साहित्य, कला, संस्कृतिको जगेर्ना गर्नको निम्ति गठन भएको यो एउटा संस्था हो। र यसको चाहिँ हजुरहरूलाई कतिपय कुराहरूमा अप्ठ्यारो लाग्न सक्छ। यो चाहिँ Nepal America socio culture society हो। यसले चाहिँ भाषा, साहित्य, संस्कृतिको जगेर्नाको साथै पुस्तान्तरणको लागि भूमिका खेल्छ। यो हामी चाहन्थ्यौँ यस्ता सम्मेलनहरू चाहिँ हामीसँग एउटा भवन पनि छ, करिब 10,000 स्क्वायर फिटको, यही नजिकै छ। त्यसको लागि हामीले त्यहाँ चाहन्थ्यौँ हामी यस्ता सम्मेलनहरू त्यहाँ हुनुहोस् र त्यहाँबाट हामीले धेरै कुरा सिक्न सक्छौँ भन्ने चाहना राखेका थियौँ। तर करिब करिब हामीले के भने नयाँ भवन, केही कुराहरूको अभाव थियो त्यहाँनिर, यतिको सुविधा थिएन, तपाईँहरूलाई त्यहाँ ल्याउने लाने धेरै कुराहरूको समस्या भएको कारणले गर्दाखेरि हामीले यसपटक चाहिँ त्यहाँ हाम्रो सम्मेलन केन्द्रमा गर्न, सांस्कृतिक केन्द्रमा गर्न सकेनौँ। आगामी दिनहरूमा चाहिँ हामी त्यसलाई चुस्त दुरुस्त बनाएर यस्ता सम्मेलनहरू त्यहीँ गर्ने चाहना राख्छौँ र त्यहाँ हुनुपर्छ भन्ने चाहना राख्छौँ। तपाईँहरूको उपस्थिति र म हजुरहरूलाई आज यहाँबाट एउटा आग्रह गर्न चाहन्छु र चुलो निम्तो पनि गर्न चाहन्छु कि आउने सोमबार बिहान हजुरहरूको पाइला त्यहाँनिर परोस् र हामीलाई पुण्य प्राप्त होस्। त्यहाँ चाहिँ तपाईँहरूको पाइलाले हामीलाई उत्साह बढोस्, जाँगर बढोस् र त्यसलाई अझ राम्रो बनाउन सकौँ भन्ने चाहना छ। र आउने सोमबारको लागि हजुरहरू बिहान त्यहाँ उपस्थिति भइदिएर हाम्रो सांस्कृतिक केन्द्रलाई चाहिँ अझ राम्रो बनाउने कुराहरूमा तपाईँहरूको सुझाव, सल्लाह र केही कुराहरू हामीलाई प्राप्त होस् भन्ने चाहना राखेको छु। हामी करिब 2.5 एकरको जमिनमा 10,000 स्क्वायर फिटको भवन छ। त्यहाँ अहिले हामी धेरै कामहरू त्यहाँ गरिरहेका छौँ। आउनुहोस्, हेरौँ, बसौँ। त्यहाँनिर बसेर हामीले चाहन्थ्यौँ त्यहाँ कविता त्यहीँबाट सुनौँ, त्यहीँबाट कथा सुनौँ, तर यसपटक हामीलाई सम्भव भएन। आउने दिनहरूमा साहित्यका सम्मेलनहरू पनि त्यहीँबाट हुन्छन्। हरेक कुराहरू नेपाली भाषीहरूका सबै सम्मेलनहरू त्यहाँ हुन्छन्। यो केवल हामी त त्यहाँ एउटा कर्म गर्ने मान्छे मात्रै हौँ, हामीले त्यसमा काम गर्ने मान्छे मात्रै हौँ। यहाँका वरिष्ठ व्यक्तित्वहरू, समाजसेवीहरू, नेपाली भाषी समुदायहरूले चाहिँ त्यसलाई हामीलाई चाहिँ प्रोत्साहन दिनुभएको छ र हामी काम गर्ने व्यक्तिहरू मात्रै हौँ। हजुरहरूलाई मेरो चुलै निम्तो छ, आउने शनिबारको दिन कृपया आइदिनुहोस्, हेरिदिनुहोस्। सोमबारको दिन कृपया त्यहाँ आइदिनुहोस्, सोमबार बिहान है। त्यसको लागि कार्यक्रम पनि हामी त्यहाँ छोटो छोटो मिठो कार्यक्रम पनि गरौँला। त्यति भन्दै म हजुरहरूको यो कोलोराडोको बसाइ सुखद रहोस्, राम्रो रहोस्, यही भन्न चाहन्छु। धन्यवाद। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई यो आह्वान गरिदिनु भएकोमा। Thank you, thank you so much.
धेरै धेरै धन्यवाद सल्लाहकारजीलाई। र महिला साहित्यकारको कुरा गर्दै गर्दा हाम्रो कोलोराडोमा पनि केही व्यक्तित्वहरू हुनुहुन्छ, धेरै वर्षदेखि कलम चलाइरहनु भएको छ। उहाँमध्ये एकजना हुनुहुन्छ हाम्रो आदरणीय प्रमिला शर्माज्यू। उहाँको लागि पनि जोरदार ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हजुर, म एउटा सानो सूचना यो नर्दर्न क्यालिफोर्निया च्याप्टरबाट, उहाँले त्यहाँ आदिकवि भानुभक्तको शालिग बनाइरहनु भएको छ। त्यसको लागि केही सहयोग गर्न चाहनुहुन्छ भने उहाँले त्यो क्युआर कोड त्यहाँ ढोकाहरूमा राखेको छ। यहाँले त्यो क्युआर कोड मार्फत सहयोग गर्न सक्नुहुन्छ भन्ने मैले यति जानकारी गराएँ। अब भने म आफ्नो मन्तव्यको लागि अन्यशास्त्र बोर्ड अफ ट्रस्टीका सभापति पदम विश्वकर्माज्यूलाई
नमस्कार। कार्यक्रमका सभापति महोदय, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज केन्द्रीय कार्य समितिका अध्यक्षज्यू, मलाई लाग्छ आशा छ हामीले छिटै यो कार्यक्रम सक्छौँ, करिब 10 मिनटमा। यहाँहरूले धैर्य गरेर सुनिदिनु भयो भने हामी छिट्टै कार्यक्रम सक्नेछौँ र त्यसमा मिठास पनि हुनेछ भन्ने पनि लागेको छ। एकैछिन धैर्य गरेर बसिदिनु हुन मैले अनुरोध गरेँ। आदरणीय प्रमुख अतिथि वरिष्ठ साहित्यकार नवराज लम्सालज्यू, संस्थाका संस्थापक अध्यक्ष आदरणीय वरिष्ठ साहित्यकार होमनाथ सुवेदीज्यू, अब तपाईँहरूले बोल्नुभयो भने मैले माइक चर्को गर्नुपर्ने हुन्छ, समस्या चाहिँ त्यो छ है। कार्यक्रममा उपस्थित विशिष्ट अतिथिज्यूहरू, जहाँ संसारबाट आउनुभएको छ आज, वरिष्ठ साहित्यकारज्यूहरू, लेखक, कवि, बुद्धिजीवीहरू, पत्रकार साथीहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू र प्रतिनिधिज्यूहरू, कलाकारज्यूहरू तथा नेपाली भाषालाई माया गर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हाम्रा अग्रज अनि शासक पूर्व अध्यक्षज्यूहरू, आज हामी यो सम्मेलनमा 9 जना पूर्व अध्यक्षहरूको उपस्थिति हुँदैछ। त्यस्तै गरेर हाम्रा बोर्ड अफ ट्रस्टीका पदाधिकारीज्यूहरू हुनुहुन्छ, आदरणीय सल्लाहकारज्यूहरू हुनुहुन्छ, केन्द्रीय कार्य समितिका पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, त्यस्तै विभिन्न च्याप्टरबाट आउनुभएका अध्यक्षज्यूहरू, प्रतिनिधिहरू, कार्य समितिका साथीहरू, कोलोराडोका हाम्रा च्याप्टरका अध्यक्ष र अन्य शासक कोलोराडोलाई माया गर्दै आउनुभएका थुप्रै व्यक्तित्वहरू, विशिष्ट व्यक्तित्वहरू, भाषाशैली महानुभावहरू, आज यहाँहरूमा सबैमा कोलोराडोमा स्वागत गर्न पाउँदाखेरि यो मन अत्यन्तै प्रफुल्लित भएको छ। यो चाहना हाम्रो धेरै वर्ष अगाडिको थियो। कोलोराडोको सुन्दर नगरीमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको आयोजनामा नवौं अन्तर्राष्ट्रिय साहित्य सम्मेलनमा को आयोजना गरेर यहाँहरूलाई स्वागत गर्न पाउँदाखेरि हामी सबै कोलोराडोवासीहरू, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कोलोराडो च्याप्टर, यहाँका आजीवन सदस्यहरू, यहाँका ट्रस्टीहरू, यहाँका पूर्व अध्यक्षहरू र यहाँका सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरू, सामाजिक संस्थाहरू सबै हामी एकमुष्ट रूपमा चाहिँ हामी अत्यन्तै हर्ष उल्लास महसुस भएका छौँ र हर्षित भएका छौँ। यस सम्मेलनलाई सफल बनाउन बडो मेहनतका साथ परिश्रम गर्नुहुने
अनेसास कोलोराडो च्याप्टरका अध्यक्ष हाम्रो प्रिय भाइ किरण अधिकारीज्यू, सबैजनाले ताली लगाएर उहाँको दुःखको लागि समर्पण गरिदिनु हुन मैले अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर केन्द्रीय कार्य समितिका महासचिव राजु सिटौलाज्यू, केन्द्रीय कार्य समितिका कोषाध्यक्ष तारा अधिकारीज्यू, कोलोराडो च्याप्टर परिवार र हाम्रा स्वयंसेवकहरू र चाहिँ विभिन्न समितिका संयोजकज्यूहरू, यहाँहरू सबैमा हामी हार्दिक अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यसै गरेर यहाँ यो सम्मेलनलाई हामीलाई विभिन्न रूपबाट हामीलाई आर्थिक रूपमा सहयोग गर्नुभएको छ। यदि यहाँको आर्थिक सहयोग हुँदैन थियो भने हामीले यति विशाल र ऐतिहासिक सम्मेलन कोलोराडोमा हामीले चाहिँ सम्पन्न गर्न सक्ने थिएन। मैले विभिन्न व्यक्तिहरूको नाम लिँदै गर्दाखेरि हाम्रो श्रीओम श्रेष्ठ रोदन र हाम्रो गोविन्द सिंह राउत क्यानाडाबाट पनि आउनुभएको छ। बडो दुःखको साथ यहाँहरू चाहिँ कोलोराडो आइपुग्नु भएको छ। 2-3 दिनसम्मको फ्लाइटमा यहाँहरू आइपुग्नु भएको छ। यहाँको यति उपस्थिति नै हाम्रो लागि सौभाग्य हो भन्ने चाहिँ हामीले महसुस र विश्वास गरेका छौँ, विश्वास लिएका छौँ। साथीहरू, यहाँहरूको सहयोग बिना यो सम्भव पक्कै पनि थिएन। यस्तै सम्मेलन हामीले केही वर्ष अगाडि कोलोराडोमा गर्ने 2018 सालतिर जस्तो लाग्छ, त्यति बेला यो चाहिँ मौसम विमौसमको बाजा भएको थियो। मलाई लाग्छ आज चाहिँ त्यो मौसम आयो जस्तो लाग्छ र यो मौसममा हामी सबै रमाउनु पाउँदाखेरि अत्यन्त खुसी हामीले प्रकट गर्न चाहन्छौँ। यो चाहिँ यो हाम्रो लागि सौभाग्य पनि हो। र अर्को हाम्रो अनुरोधलाई स्वीकार गरेर विभिन्न देशहरूबाट यहाँहरू आउनुभएको छ, विभिन्न अमेरिकाका विभिन्न राज्यहरूबाट आउनुभएको छ। अनेसासलाई माया गर्ने व्यक्तित्वहरू, नेपाली भाषा साहित्यलाई माया गर्ने विशिष्ट व्यक्तित्वहरू यहाँहरू सबै आइपुग्नु भएको छ। बडो दुःखका साथ, बडो मेहनतका साथ यहाँहरू आउनुभएको छ। यहाँहरूलाई सुन्दर नगरी कोलोराडोमा हामी सबैको तर्फबाट मनैदेखि स्वागत गर्न पाउँदाखेरि हामी हर्ष विभोर त भएका छौँ। त्यसको साथसाथमा यहाँको आगमनले हामी कोलोराडोवासी नेपाली समुदाय र सिङ्गो अनेसास परिवार आह्लादित भएको हामीले महसुस गरेका छौँ। हाम्रो with our respect, we are here special guest Dr. Jacqueline, Mr. Ored, and we have some more other non-Nepali residents, non-Nepali writers too in this program. We like to request, we like to thank you for your time, effort and arrival in this program at the same time. र अब अनेसासको बारेमा हाम्रो संस्थापक अध्यक्षज्यूहरू, संस्थापक अध्यक्ष विगतका पूर्व वक्ताहरूले धेरै कुराहरू भनिसक्नु भएको छ। मलाई धेरै कुरा भन्न मन छैन। 2009 सालमा हामीले न्युयोर्कमा सुरु गरेका थियौँ अन्तर्राष्ट्रिय सम्मेलनको आयोजनाको लागि। र 2009 सालदेखि हामीले न्युयोर्क हुँदै आज चाहिँ कोलोराडोसम्म नवौँ सम्मेलनको आयोजना गर्दाखेरि हामीले केही तिता मिठा गुलिया अनुभवहरू हामीले चाहिँ सँगालेका छौँ। यसपटक हामीले अनेसासको इतिहासमा केही नयाँ पहलहरू हामीले गर्ने प्रयास गरेका छौँ। विगतमा हामीले संस्थाको, हामीहरू अनेसासको परिवारभित्र मात्रै रहेर सम्मेलन आयोजना गर्थ्यौँ। यसपल्ट यो सम्मेलनमा हामीले नेपाली भाषा, साहित्य र संस्कृतिका साथसाथमा साहित्यकारहरूलाई जोडेका छौँ, पत्रकारहरूलाई जोडेका छौँ, समुदायहरूलाई जोडेका छौँ। त्यसैले पनि यो सम्मेलन अलिकति ऐतिहासिक र फरक ढङ्गबाट हामीले गर्ने चेष्टा गरेका छौँ। र सम्मेलनको साथसाथ सम्मेलनको अवधिमा हामीले विभिन्न प्यानल डिस्कसनहरू राखेर एउटा बौद्धिक छलफल, एउटा प्राज्ञिक छलफल, एउटा भाषा साहित्यको उन्नयनको विषयमा विभिन्न पाटाहरूमा चाहिँ हामीले छलफल गर्ने चाहिँ हामीले प्रयास गरेका छौँ। मलाई लाग्छ यो गतिविधिहरूले गर्दाखेरि यहाँहरू केही लाभान्वित हुनुहुनेछ र यहाँहरूको कुराहरू हामीले सुन्न पाउनेछौँ भन्ने हामीले महसुस गरेका छौँ। र सम्मेलनको दौरानमा हाम्रो अध्यक्षज्यूले त भनिसक्नु भएको छ, च्याप्टर अध्यक्षज्यूले, सम्मेलनको दौरानमा यहाँहरूलाई अप्ठ्यारो भयो होला, एयरपोर्टमा धेरै बेर पर्खिनु परेको हुनसक्छ र यहाँहरूले समयमा खाना नपुगेको हुनसक्छ। अझ हामी 2 दिनसम्म 3 दिनसम्म कोलोराडोमै रहनेछौँ। त्यसमा भएका कमी कमजोरीलाई भुलेर यही हलभित्रै अथवा कोलोराडोमै भुलेर गइदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। आदरणीय विद्वतवर्ग, प्रवासमा बसेर नेपाली भाषा, साहित्य र संस्कृतिलाई जोगाइराख्नु चुनौतीपूर्ण भए पनि यही चुनौतीलाई अवसरमा बदल्ने प्रयास हामी सबैले गर्नुपर्दछ। आज नेपाली साहित्य विश्वका विभिन्न देशहरूमा पुग्न सफल भएको छ भने त्यसमा प्रवासी नेपालीहरूको समर्पण र योगदान अत्यन्त महत्त्वपूर्ण रहिआएको छ। आजको यो सम्मेलन केवल साहित्यिक जमघट मात्र होइन भन्ने हामीलाई लागेको छ। यो सम्मेलनको अवसरमा यो नेपाली भाषा, साहित्य र संस्कृतिप्रतिको सामूहिक प्रतिबद्धताको उत्सव पनि हो भनेर हामीले निर्णय गरेका छौँ, हामीले महसुस गरेका छौँ। विश्वभर छरिएर रहेका नेपालीहरूलाई एउटै भावनात्मक सूत्रमा बाँध्ने जुन चाहिँ शक्ति साहित्यमा छ, त्यसै अनुरूप हामीले जहाँ जहाँ नेपालीहरू रहेका छन् ती ठाउँहरूमा नेपाली भाषा, साहित्य र संस्कृतिको संरक्षणमा हामी लागि परेका छौँ र अनेसास आगामी दिनहरूमा पनि लाग्छ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ। र अनेसासको 35 वर्षको यात्रामा, अनेसासले 35 वर्षको यात्रामा निरन्तर हिँडिरहेको यस संस्थाले प्रवासमा यसले गरेका नेपाली भाषा साहित्यका क्षेत्रमा गरेका विकास र विस्तारलाई निरन्तरता दिँदै वर्तमानमा समय सापेक्ष नयाँ गतिविधि र गतिविधिका क्षेत्रहरूलाई समेट्दै जानेछ भन्ने हामीले विश्वास लिएका छौँ। संस्थागत विकास, सुदृढीकरण, संस्थागत विस्तार र बदलिँदो परिवेशमा सशक्त र बलियो बनाउनु पर्ने हाम्रो समयको मागलाई अनेसासले आगामी दिनमा समेट्दै जानेछ। यहाँको विद्वत वर्गहरू हुनुहुन्छ, बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, साहित्य भाषालाई माया गर्ने व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरूको सल्लाह सुझाव हामीले चाहिँ ग्रहण गर्नेछौँ, सहृदय ग्रहण गर्नेछौँ। अन्तमा नेपाली भाषा, साहित्य र संस्कृतिको संरक्षण, सम्वर्धन र अन्तर्राष्ट्रिय विस्तारका लागि हामी सबै एकजुट भएर अघि बढौँ भन्ने आग्रह यही सम्मेलन मार्फत गर्न चाहन्छु। नेपाली भाषा, नेपाली साहित्य हिजोदेखि आजसम्म, देशदेखि विदेशसम्म भन्ने भावनालाई आत्मसात गर्दै हामी नेपाली भाषा, नेपाली साहित्यको उज्जवल भविष्यको निर्माण गरौँ। धन्यवाद। जय नेपाली भाषा, जय नेपाली साहित्य। Thank you so much.
अब हामी कार्यक्रमको अन्तमा आएका छौँ। यसपछि हाम्रो यो उद्घाटन सत्र समाप्त हुनेछ। त्यसपछि हाम्रो अर्को सेसन सुरु हुन्छ। र अहिलेलाई भने म हाम्रो आजका प्रमुख अतिथि डाक्टर नवराज लम्सालज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। उहाँबाट केही शब्दहरू सुन्न हामी आतुर छौँ।
यो भव्य, यो सभ्य र यो आकर्षक सभामा मनीषीहरू हुनुहुन्छ। तपाईँहरू सबैका प्रति मेरो हार्दिक अभिनन्दन। समारोहका अध्यक्षज्यू, मेरा प्रिय मित्र सर्वज्ञ वाग्ले, पोहोर साल उहाँको निवासमा जान पाएको थिएँ। सानो लाइब्रेरी, त्यो लाइब्रेरीमा आध्यात्मिक पुस्तकहरू रातभरि पढेका थियौँ, झलझल त्यो सम्झेँ। बोर्ड अफ ट्रस्टीका अध्यक्ष, मैले थाहा पाएअनुसार अनेसासको दुई पटक अध्यक्ष भएर नेतृत्व गर्नुभएको, अहिले चाहिँ ट्रस्टीको सभापति पदम विश्वकर्माज्यू, अनि अनेसासको भीष्म पितामह श्रद्धेय उमादाई लगायत सबैजना राजुजी र ताराजीले जसरी सम्बोधन गर्नुभयो सबै सम्बोधनलाई ऐजन ऐजन गरेर र नेपाली र नन नेपाली राइटरहरू दुईजना मेयरहरू पनि हुनुहुन्थ्यो। बडा खुसी छु, खुसी नहुने कुरै भएन। तर आज यति ठुलो मञ्च, मैले हिजो पनि चुस्स भनेको थिएँ, नेपाली जातिका लागि अनेसास एउटा अन्तर्राष्ट्रिय संसद हो र आज संसद बसिरहेछ र सबै सांसदहरू प्रेमपूर्वक सुनिरहनु भएको छ। मसँग कवि हुँ, गीतकार हुँ अथवा कविता गीतको विद्यार्थी हुँ, आम सञ्चारको विद्यार्थी हुँ। त्यस अर्थमा मलाई नेपाली समाज, नेपाली समाजको अन्तर्विरोध र नेपालीहरू छरिएर रहेको संसारभरिको उनीहरूको संवेदनाको केही कुरा थाहा छ। त्यहाँ बसेर हेरिरहँदा मैले अष्ट चिरञ्जीवी 8 जनालाई देखेँ। त्यो 8 जनालाई हेरिरहँदा यो 8 जनालाई किन राख्यो होला भनेर मैले हेरिरहेँ, बुझिरहेँ। र आज तपाईँहरूले जे गरिरहनु भएको छ त्यो 8 जनामा जानु अघि आज यतिखेर हामीलाई कतै कसैले मध्यरातमा सुनिरहनु भएको छ, यो लाइभ हेरिरहनु भएको छ, कसैले मध्य दिनमा। कुनै देश एउटा जातिको बहुलताको देश हुनसक्छ। नेपाल र नेपाली जाति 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 मिलेको जाति हो नेपाली। नेपाली संसारको महाजाति हो। कुनै एउटा देश एउटा संस्कृतिको हुन सक्छ, नेपाली जाति संस्कृति संस्कृति मिलेको महासंस्कृतिको जाति हो। नेपालको भूगोल सानो भयो भने भिन्न भिन्न भूगोल भएकोले भूगोल भूगोल मिलेको यो महाभूगोलको देश हो। महाजाति, महासंस्कृति र महाभूगोलको देश हामी आज यतिखेर हामी कतै आधा रातमा बसेर र कतै आधा दिनमा बसेर यो लाइभ हेरिरहेका हाम्रा मान्छेहरू हेरिरहनु भएको होला। आज म सगर्व भन्दछु, नेपाली जाति घाम नअस्ताउने जाति हो। नेपाली जाति घाम नअस्ताउने जाति हो। त्यो जातिको रूपमा गएको छ। र म विद्यार्थी साहित्यको, म अलिअलि धेरै थोर संस्कृत साहित्य पढेँ, अलिअलि नेपाली साहित्य पढेँ, तर आज म सगर्व के भन्न सक्छु भने नेपालभित्र बसेर नेपाली साहित्य लेखिरहने मान्छेहरूलाई एकछिन टक्क छोप्ने हो हत्केलाले भने सिमाना बाहिर बसेर जसले लेखिरहनु भएको छ 2083 यो 2026 को आँगनमा उभिँदा म साहित्यको विद्यार्थी सगर्व सार्वजनिक मञ्चमा भन्छु, एकछिन नेपाललाई हत्केलाले छोप्ने हो भने सिङ्गो आजको नेपाली साहित्य र संवेदना त्यो सीमाभन्दा बाहिरको यो जमातले बोकेको छ, त्यो शक्ति र सामर्थ्य निर्माण गरेको छ। तपाईँहरूका प्रति शिर झुकाएर नमन छ। अब लेख्ने के? म धेरै समय लिन्न किनभने ढिलो भएको छ। बोल्ने त मेरो पेसा नै थियो, 30 वर्ष रेडियोमा बोलेँ, 10 वर्ष बिबिसीमा बोलेँ, बोल्ने त मेरो पेसा नै थियो। यो भव्य समारोहमा 2 घन्टा बोल्न सक्छु, तर मलाई थाहा छ मैले धेरै समय लिँदैन। एउटा कुरा चाहिँ मलाई भन्नु मन छ, हामी अब लेख्ने के हो, हामीले लेख्ने के हो र हामी जाने बाटो कुन हो? भाग्यवश पोहोर साल पनि म कोलोराडो आउनु पाएको थिएँ। पदम बस्नु के अरे विश्वकर्मा दाइले सुटुक्क कानमा भन्नुभएको थियो, अर्को वर्ष विशेष सम्मेलन हुँदैछ हाम्रो, तपाईँ आउनुपर्छ, अहिले नोट गरेर राख्नु भन्नुभएको थियो। पोहोर साल भन्नुभएको थियो, तर मैले बिर्सिसकेको थिएँ। फेरि दाइले फोन गर्नुभयो र भन्नुभयो जसरी नै आउनुपर्छ। सौभाग्य दाइ नआएको भए धेरै कुरा छुट्टी रहेछ। तपाईँले मलाई प्रमुख अतिथि बनाएर पनि सरप्राइज दिनुभयो, सम्मान गरेर पनि सरप्राइज दिनुभयो। मैले त तपाईँहरूलाई सरप्राइज के दिन सक्छु र, लेखक हुँ, सायद अर्को राम्रो महाकाव्य लेखेर सरप्राइज दिन्छु होला। त्यस कारणले म अघि भनिरहेको थिएँ लेख्ने के हो, भानुभक्तको तस्बिर किन राखेको भने नि, भानुभक्तले साहित्यलाई जनताको लोकलयसँग छपक्क जोड दिनुभयो, त्यस कारणले भानुभक्त ग्रेट हो। रामायणको विशेषताको बयान गर्दैन। मोतीराम भट्ट साहित्यलाई प्रविधिसँग छपाईसँग लगेर जोड्नुभयो र जीवनी निर्माणसँग लगेर जोड्नुभयो। त्यो प्रविधि र साहित्य जोडेको कारण मोतीराम भट्ट भएको। तपाईँले लेखनाथलाई हेर्नुभयो भने मान्छेको जीवनको सम्भावना र जीवनका दुःखहरूलाई अध्यात्मसँग लगेर जोडेर यो दुःख भोग्ने परमेश्वरै हो यो भनेर लेख्नुभयो। त्यस कारणले अध्यात्मसँग जोड्नुभयो, त्यस कारणले लेखनाथ फरक हो। तपाईँले बालकृष्ण समय हेर्नुभयो भने पूर्वीय लेखनको हाम्रो आफ्नै परम्परा छ, तर पाश्चात्य लेखनको दुखान्त नाटकहरूसँग बालकृष्ण शर्माले पश्चिमको ट्रेनसँग लगेर नेपाली साहित्यलाई जोड्नुभयो, त्यस कारणले राखेको र उहाँको विशेषता त्यो हो। देवकोटालाई गएर सम्झिनुभयो भने नेपाल भन्ने देश भूगोलले पनि अग्लो छ, प्राकृतिक स्रोत साधनले नै अग्लो छ, चेतनाले नै अग्लो छ, संस्कृतिले नै अग्लो छ र मानवताले नै अग्लो छ। हाम्रो सभ्यता सबभन्दा माथि छ भनेर पहिलोचोटि उद्घोष गर्ने नेपाली लेखक देवकोटा हो। त्यस कारण देवकोटालाई हामीले राखेको। त्यसपछि तपाईँले सिद्धिचरण श्रेष्ठलाई हेर्नुभयो भने आन्दोलनसँग, विद्रोहसँग, लडाइँसँग, कवितालाई आन्दोलन र परिवर्तनसँग लगेर 7 सालको आन्दोलनमा जेल गएको, जहाँ क्रान्ति छैन त्यहाँ शान्ति हुँदैन भन्ने मान्छेको प्रतीकका रूपमा त्यहाँ राखिएको। पारिजातले जीवनमा सुख पनि छ, दुःख पनि छ, निस्सारता पनि छ, शून्य पनि छ, आशा पनि छ, निराशा पनि छ, यी सबका बिचमा फेरि पनि जीवन छ र बाँच्नुपर्छ र अस्तित्वको खोजी गर्नुपर्छ। त्यस कारणले पारिजातलाई राखेको र माधव घिमिरेको पछि थपेर 7बाट 8 बनाएको माधव घिमिरे राख्दाखेरि त्यो राइटिङको स्किलमा जसलाई रोमान्टिसिजम भन्छौँ, स्वच्छन्दतावाद, त्यो स्वच्छन्दतावादलाई आधुनिक कविताको संरचनाको त्यो क्लासिकल राइटिङसँग लगेर जोडेर जनताको जीवनशैली, जनताको भाका र जनताको अनुभूतिलाई आधुनिक कविताको मूलधारसँग जोड्ने त्यो शिल्प सामर्थ्यका कारण माधव घिमिरे हुनुभएको। अब के लेख्ने भन्ने कुरा मैले भनिरहनु जरुरी भएन। हामीले राखेको 8 जनाको 8 विशेषता जस्तै आज हामी लेखिरहने नवराज लम्साल र नवराज लम्सालहरूको हाम्रो विशेषता के छ, हामी के लेखिरहेका छौँ। आजभन्दा हजारौं वर्ष पहिला कालिदासले महाकाव्य लेख्दा अस्त्योत्तरस्यं दिशि देवतात्मा हिमालयो नाम नगाधिराज पूर्वापरौतो यनिधि बगाइय स्थित पृथिव्या इव मानदण्ड भनेर कुमार सम्भव लेख्दा यो देउताको आत्मा जस्तो रहेको त्यो हिमालय पर्वत, यो देउता जस्तो हिउँको थुप्रो, यहाँबाट पानी बग्छ, यस्तो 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 छ, यो पृथ्वीको व्यास जस्तो लाग्छ भनेर लेखे। त्यो बेला यस्तो गुगल बनेको थिएन। एउटा कविले सगरमाथा चाहिँ पृथ्वीको व्यास हुन सक्छ भनेर कसरी सोच्यो होला। उता होमरले महाकाव्य लेख्दाखेरि लेखेको संवेदना र उनको संवेदना दुईटा एकै ठाउँमा जोडिनुको अर्थ के भने एउटा कवि हजारौं वर्ष पछाडिलाई हेर्छ। हामीले ममा भनौँ, आज हामीले लेखिरहेको हाम्रो कृति आज एक वर्षलाई बाँच्छ कि 10 वर्षलाई बाँच्छ कि 50 वर्षलाई बाँच्छ कि 100 वर्षपछिलाई बाँच्छ, हामी कुन संवेदना लेखिरहेका छौँ र हामीले शिरमा राखेको 8 जनालाई कसरी सम्झिरहेका छौँ, यति हेऱ्यो भने हाम्रो लेखनको बाटो तय हुन्छ। अब म टुङ्ग्याउँछु। आज दुईटा समस्या छ संसारभर, मैले प्राय भनेको छु, आज दोहोऱ्याउँछु कि आत्महत्या छ कि आत्मदाह छ। मान्छेमा निराशा र कुण्ठा छ। बिहान योग गऱ्यौँ, योग गुरुसँग बसेर हामीले, त्यो किन छ भने मान्छेको संवेदना मर्दै मर्दै गएको छ। बारी खुकुलो भएन भने साग उम्रिन्न, साग उमार्न खन्नुपर्छ, जोत्नुपर्छ, खुकुलो पार्नुपर्छ, मल हाल्नुपर्छ। संवेदना उठ्ने भनेको माया, प्रेम, दया, करुणा र आफूप्रति माया बढ्ने हो। जसको हृदय सुक्खा हुँदै जान्छ, माया मर्दै जान्छ, माया मरेपछि आत्महत्या गर्छ। त्यो माया बढ्ने भनेको कलाले, साहित्यले, संस्कृतिले, भाषाले र यस्ता सम्मेलनहरूले हो। हामीले कम्तीमा आज यो सम्मेलन लाइभ हेर्नेहरूले अब आत्महत्या गर्ने छैनन्। हाम्रो यात्राको मूल धार त्यो हो। र अब हाम्रो लेखन भनेको चाहिँ मान्छेलाई त्यो उत्साह, प्रेरणा, जागरण र जोस भर्ने खालको लेखनको बाटोमा जानु जरुरी छ। अरू लेखनका आजका धारहरूको मैले कुरा गरिनँ। जोन मिल्टनले प्याराडाइज लस्ट लेख्दा 40 वर्ष लगाएर लेखे, तर नवराज लम्सालको पुस्तालाई 40 वर्ष लगाएर एउटा महाकाव्य लेख्ने फुर्सद छैन। हामीलाई फुर्सद, हामी 40 वर्ष हाम्रो आयु त हो कि होइन जस्तो भइसक्यो। त्यस कारण मैले 4वटा महाकाव्य सहित 10वटा पुस्तक लेखेँ। अघि मेरो प्रिय बहिनी निलमले कस्तो प्रेमले सम्मानले भन्नुभयो, बहिनी मलाई श्रद्धा छ, हाम्रो मभन्दा पछिल्लो पुस्तामा निलमहरूको पुस्ताले सशक्त लेखेर एउटा जोरदार इतिहासको लुकेको पाटोहरू उठाइरहेको छ, मलाई गर्व छ। श्री दाई जस्तो मान्छेहरू, अग्रजहरू यहाँ हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ, मिडियाका सबभन्दा प्रतिष्ठित साथीहरू यहीँ हुनुहुन्छ, सबैलाई सलाम गर्दछु। र अघि मलाई फुलको माला लगाएर सम्मान गरिरहनु हुँदा व्यक्तिगत रूपमा मान्छेले अलिकति प्रेम पनि सँगाल्दो रहेछ। अनि कविता लेख्छु, गीत लेख्छु र रेडियोमा बोल्छु, मेरो तिनवटा विधा। आज मलाई यति चाहिँ अहङ्कारी नभनेर भन्न दिनुहोस्, कविता लेखेँ एकाडेमीको राष्ट्रिय कविता महोत्सवको राष्ट्रिय फर्स्ट हुँ, गीत लेखेँ रेडियो नेपालको गीत प्रतियोगिताको फर्स्ट हुँ, रेडियोमा बोले रेउगाले आयोजना गरेको वक्तृत्व कला प्रतियोगिताको नेसनल फर्स्ट हुँ र धादिङमा जन्मे धादिङ साहित्य सम्मेलनको फर्स्ट हुँ। मलाई राष्ट्रिय स्तरको 4वटा गोल्ड मेडल बोकेर हिँडेको थिएँ। आज यो माला मेरो त्यो 4वटा गोल्ड मेडललाई नै बुझाउँछु। र यो जीवनमा तपाईँहरूले हामीले सम्मान गरेको नवराज लम्सालले यस्तो गल्ती गरेछ भनेर तपाईँहरूले गरेको सम्मानमा पछुतो नहुने गरी मेरो जिन्दगीलाई सुकिलो बनाउन जाउँ। जात, जाति, धर्म, सम्प्रदाय, भूगोलभन्दा माथि उठेर मेरो यो आँखाले केवल मान्छे मात्रै देखोस्, सम्पूर्ण मान्छे मात्रै देखोस् भन्ने लाग्छ। हामी विचारको तहमा बाँडियौँ भने त्यो पोलिटिक्स हुन्छ, विचारवाला पोलिटिक्स हुन्छ, किनभने विचारले पार्टी बनाउँछ र सङ्गठित हुन्छ। लेखकहरू विचारमा बाँधिन्नन्, विचार भन्लाको सीमा तोडेर त्योभन्दा माथि उक्लिन्छ, त्यो भनेको विवेक हो। विवेकको तहमा पुगेपछि लेखक बन्छ। हामीलाई यो सम्मेलनले प्रेरणा दियोस्, हामी विचारको घेरा तोडेर विवेकको अगाडि उभिन सकौँ। त्यो विवेकले चाहिँ संसारलाई अगाडि ल्याएर प्रेरणा दिन्छ, त्यो गर्न सकौँ। र हामी कुनै आइकन नभएका शून्य होइनौँ। सत्ताले आफ्नो आइकन बनाउँछ, सत्ता ढलेपछि सत्ताको शालिग सत्ताले बनाएको त्यो आइकन ढल्छ, जनताले बनाएको आइकन चाहिँ बाँकी रहन्छ। हेर्नुहोस्, 36 सालतिर झोलामा राजा रानीको तस्बिर राखेर हिँड, यद्यपि मलाई राजनीतिसँग चासो छैन, अनि संसार दिउन् आशीर्वाद हाम्रा राजा जिन्दाबाद भन्ने राष्ट्रिय गीत बनिरहेको बेलामा एउटा मान्छे नवलपरासीबाट आएर उसले के गीत गायो थाहा छ? आमा रुँदै गाउँ बेसी मेलामा के अरे आमा छोरो रुँदै गोरखपुर रेलामा, आमा रुँदै गाउँ बेसी मेलामा, लोकबहादुर छेत्रीको त्यो आइकन कहिले पनि मेटिन्न। झलकमान गन्धर्व कहिले मेटिन्न। इतिहासले हाम्रो कान्छो पुस्ता रिसर्च गरेर झलकमान गन्धर्वलाई सम्झिरहेको छ, नन्दकृष्ण जोशीलाई सम्झिरहेको छ, तर सत्ताले बनाएको आइकन ढल्छ। यो 15-16 जना जो अध्यक्षहरू हुनुहुन्छ तपाईँहरूले जनताले बनाएको आइकन हो र हामीले नेपालबाट यता फर्केर हेर्दा नेपाली साहित्य बोक्ने आइकन तपाईँहरू हो, तपाईँहरूलाई सम्मान छ। हामी नेपालबाट आएको टिम, पत्रकारहरूको टिम, साहित्यकारहरूको, मेरा अग्रजहरूको अनि अन्य साथसाथै नेपाल च्याप्टरको अध्यक्ष राजेन्द्र केसी लगायत पूर्व महासचिव ऋषभदेव घिमिरे लगायत हाम्रो टिमले हामीलाई गर्नुभएको सम्मान सत्कार यो आतिथ्यको लागि शिर झुकाएर नमन गर्छौँ। कार्यक्रमको भव्य सफलताको कामना पनि गर्छौँ र तपाईँहरूले जे गरिराख्नु भएको छ यसले चाहिँ नेपाली साहित्यको एउटा अन्तर्राष्ट्रिय भएको छ र हाम्रो देशमा अहिले पनि आइकन छ। सबै मान्छे हामी पोलिटिक्स हेर्छौँ। तपाईँ बैरागी काइँलालाई हेर्नुहोस्, 80 काटेका कविता र सांस्कृतिक चेतनाले। डाक्टर राजेन्द्र विमल हेर्नुहोस् जनकपुरबाट त्यो सांस्कृतिक चेतनाले। काठमाडौँमा हेर्नुहोस् तेजेश्वर बाबु गङ्ग त्यो संस्कृतिको चेतनाले। संस्कृतिको चेतनाले हेर्नुहोस् जगमान गुरुङ अनि डोटीको गाउँमा बसेर मणिराज जोशी हेर्नु, खप्तर र मानसरोवरको उनले चाहिँ महाकाव्य लेखिरहेका छन्। संस्कृति र त्यो सङ्गीतको चेतनाले प्रेमदेव गिरी हेर्नुहोस् कर्णालीबाट। यी हाम्रा आइकन हुन्। हामीले मेरो देश पुस्ताले शिर झुकाउने मेरा आइकनहरू हुन्। तपाईँहरू विदेशका तपाईँ अध्यक्षहरू हाम्रो आइकन हो।
होमनाथ दाई हाम्रो आइकन दाई, तपाईँको त एउटा शालिग बनाएर घरमा राखे पनि हुन्छ, 35 वर्ष संस्था बनाएको। त्यस कारणले मैले अब टुङ्ग्याएँ यो। त्यस कारणले हाम्रो समाज मरेको छैन, नेपाली जातिको संस्कृति मरेको छैन। हाम्रा अग्रजहरू पनि क्रियाशील छन्, साहित्य र संस्कृति जोडिरहेका छन्। कति किताब बिक्यो छोड्नुहोस्, कति पैसा कमायो छोड्नुहोस्, कत्रो घर बन्यो छोड्नुहोस्, कस्तो कुरो हेर्नुहोस्, तर मान्छेको हृदयलाई सम्बोधन गरेर कस्तो किताब लेख्यो त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। र त्यो धारमा चाहिँ आज लेखिएको छ र आज यो समाज खुसी व्यक्त गर्छु। र यतिखेर जाँदा जाँदै श्रद्धेय नारायण श्रेष्ठ दाई, अहिले मैले दाईसँग भेटेँ, फोटो खिच्दै गइसक्नु होला। म 2007मा पहिलोपटक अमेरिका आएको थिएँ, दाईसँग भेटेको थिएँ अनि दाईको घरमा धेरै दिन बसेको थिएँ। त्यो बेलामा ज्ञानेन्द्र दाल दाई चर्चित रेडियोकर्मी यहाँ आछ भनेर सुनेपछि खोज्न आएको भनेर दाई भेट्न आउनु भएको थियो। यतै कतैला दाईलाई देखिरहेको थिएँ। र 2007देखिको मेरो सम्बन्ध, 7मा पहिलोपटक आएँ, गत वर्ष दोस्रो पटक आएँ, यो तेस्रो पटक आउनु पाएँ। र मलाई म 4मा आउँदा अमेरिका बस्ने नेपालीहरू कामको खोजीमा थिए, अवसरको खोजीमा थिए, 50,000 एराउन्ड मान्छे थिए। पोहोर साल आउँदाखेरि 1000 भन्दा बढी नेपाली डाक्टर भइसकेका थिए, धेरै मान्छे सरकारी अफिसमा हाकिम भइसकेका थिए। त्यति बेला कामको खोजीमा थियो भने धेरै मान्छे अरूलाई काम दिने अवस्थामा थिए, आफै हाकिम भइसकेका थिए अनि धेरै उद्योग धन्दा कल कारखानाको ओनरसिप लिएका थिए, डाक्टर इन्जिनियर भइसकेका थिए। त्यो अनेसा सरको त्यो साहित्यिक फोरमभन्दा बाहिर पनि नेपाली जातिले यहाँ चाहिँ आफ्नो गौरव उठाइरहेको फोरम थियो। त्यो कुरा नेपालको मञ्चहरूमा गएर हामीले बोलेका छौँ। यसबाट थप जान्यौँ। नेपाली पत्रकारिताका विख्यात, मैले नाम लिन सकिनँ, धेरैजना हुनुहुन्छ। हामी सबैजना यहाँ थियौँ। फर्किँदा एउटा खुसी, उत्साह, उमङ्ग र तपाईँहरूले गरेको योगदानको ठुलो चिज लिएर फर्कन्छौँ। कल दाई, तपाईँहरूको बडा ठुलो योगदान। राजुजीले सधैँ फोन गरिराख्नु हुने, दाई कहाँ हुन्छ भन्नुहुने, तारा बहिनीले, तपाईँको यो टिमले, सर्वगीजीले सधैँ फोन गरिराख्नु हुने, यो सद्भाव हार्दिकता लिएर फर्कन्छौँ। यो माया सद्भाव सबैका लागि आभार व्यक्त गर्छु। र तपाईँहरूले प्रयोग गर्न सक्ने, तपाईँहरूले उहाँको ज्ञान लिन सक्ने र उहाँले योगदान पनि गर्न सक्ने एउटा अद्भुतको पात्र हामी नेपाली जातिसँग हुनुहुन्छ महेश पौडेल, एकचोटि उठिदिन अनुरोध गर्छु। र नेपाल अहिलेसम्मको कुरामा के हो भने नेपाली साहित्यलाई अन्तर्राष्ट्रियकरण गर्ने र सशक्त अनुवादको कुरा उठेको थियो नि। नेपाली संस्कृति, साहित्य र पूर्वीय दर्शनको त्यो महक पनि बुझेको, अङ्ग्रेजी साहित्यको महक पनि बुझेको, नेभर सेकेन्ड, सधैँ फर्स्ट, सधैँ फर्स्ट, सधैँ फर्स्ट, युनिभर्सिटी पनि फर्स्ट, युनिभर्सिटीमा फर्स्ट फर्स्ट गरेर भोलिपल्ट एक घन्टा इन्टरभ्यू गर्ने अन्तर्वार्ताकार मै थिएँ। अनि उहाँलाई चाहिँ हामीले सदुपयोग गऱ्यौँ भने मिल्छ भने त्रिभुवन विश्वविद्यालयको जागिर छोडिदिनुहोस्। अब म जागिर छोडेर अरूलाई पनि भाँड्नु पऱ्यो नि होइन, जागिर छोड्नुहोस्, अनुवादमा लाग्नुहोस् भन्ने हो भने एउटा अद्भुत काम गर्न सक्ने उहाँ पनि हुनुहुन्छ, उहाँलाई पनि सदुपयोग गरौँ। यति भनेर बिदा माग्छु। पुग्यो, अलिक धेरै बोल्नु। हस्, धेरै धेरै धन्यवाद। किन भाइ एकचोटि म चाहिँ अँगालो हाल्छु र बिदा हुन्छु। ल हस्, धेरै धेरै धन्यवाद, नमस्कार। प्रकाश, सन्तोषी, मिलन, thank you.
धेरै धेरै आभार व्यक्त गर्दछु नवराज दाजुलाई। उहाँको प्रत्येक शब्द ऊर्जावान र प्रेरणादायी छन्। उहाँलाई जति बोले पनि सुनिरहँ जस्तो लाग्छ। र उहाँलाई भनिन्छ नि, कलमले आफै आन्दोलन गर्दैन, तर कलमबाट निस्केका शब्दहरूले आन्दोलन पनि गर्छन् र टुटेको चोट घाउहरूको मलम पनि लगाइदिन्छ।
Thank you so much. आज कार्यक्रम लाइभ हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै अहिले चाहिँ बिदा लिन्छु। हवस् त, धन्यवाद, फेरि आउनेछु है। हवस्।